जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानी प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। म पास्टर दिलीप पोखराबाट तपाईँको लागि वचन लिएर आएको छु। अनि कमेन्टमा आमेन हालेलुया लेख्न नबिर्सिनु होला। प्रभुलाई प्रेम गर्नुहुन्छ भन्ने सङ्केत हो। आमेन हालेलुया। त्यही कारण तपाईँ चाहिँ गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। अनि ह्याप्पी गुड फ्राइडे, आमेन हालेलुया। प्रभु येशू मसीहले तपाईँको र मेरो लागि प्रभु येशू ख्रीष्टले के गर्नुभयो त आज भन्ने कुरा हामी गुड फ्राइडेको दिनमा सिक्नेछौँ। अनि साँच्चै नै यो गुड फ्राइडेलाई चाहिँ मान्छेले किन गुड फ्राइडे भन्छ त? अब यसो हामी हेऱ्यौँ भने त है, प्रभु येशू मसीह हामीलाई क्रुसमा मरेको दिनलाई हामी गुड फ्राइडे किन भन्छौँ? अब यसो सोच्न पर्दा त त्यो दिन त प्रभु येशू ख्रीष्ट हामीलाई मर्नुभएको है। यसो सोच्दा त त्यो दिन प्रभु येशू ख्रीष्ट हामीलाई मर्नुभएको, हामी किन यसरी चाहिँ गुड भनेर चाहिँ उ गरिरहेछौँ भन्ने प्रश्न हाम्रो थुप्रै हुन्छ। तर एउटा कुरो म तपाईँलाई बताउँछु, आजै गुड फ्राइडेको मेसेज तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफ आजदेखि सेम रहँदैन। आजबाट तपाईँको लाइफ चेन्ज हुन चाहन्छ यीशुको नाममा। आमेन हालेलुया। अनि यो गुड फ्राइडे भन्नुको तात्पर्य चाहिँ के हो वास्तवमा भन्नाले यहाँ मान्छे मरिरहेछ है, मान्छेलाई त्यो दिन दुःख दिइरहेछन्, मान्छेलाई त्यो दिन चाहिँ कडाभन्दा कडा व्यवहार गरिएको छ। तर पनि प्रभु येशू ख्रीष्टले तपाईँलाई र मलाई दिएको त्यो बलिदानको कारणले हामीले ब्याड भन्ने ठाउँमा गुड किन भन्यौँ त फेरि? त्यो दिन त प्रभु येशूलाई त मारिएको थियो, प्रभु येशूलाई त कष्ट दिएको थियो, हो कि? तर बाइबलले हामीलाई के सिकाउँछ भन्दा, म तपाईँलाई के भन्छु भन्दा, सुन्नुहोस् है एकदम ध्यान दिएर। जस्तै प्रभु येशू मसीह क्रुसमा गएर मर्नुभयो हो, मर्नुभएको, प्रभु येशू मसीहले कोर्रा खानुभयो हो, खानुभएको, काँडे मुकुट सहनुभयो हो, सहनुभएको, यो सबै के हो त वास्तवमा भन्दा पहिले के हुन्थ्यो भन्नुहुन्छ भने तपाईँले एउटा कुरो विचार पनि गर्नु होला। प्रभु येशू ख्रीष्ट क्रुसमा मरिसके पछाडि त्यहाँनिर चाहिँ मन्दिरको पर्दा माथि टुप्पादेखि लिएर है फेससम्म च्यातियो भन्ने कुरा हामी देख्छौँ। अब त्यो कुरा किन भनिएको, किन मन्दिरको पर्दा च्यातिनु पर्ने हो, यो अलिकति रहस्य छ। जस्तै गुड फ्राइडेको दिन प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो लागि मर्नुभयो। आमेन। तपाईँको र मेरो लागि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको थियो। अनि क्रुसमा प्रभु येशू ख्रीष्ट तपाईँको लागि मेरो लागि मरिसके पछाडि अब यहाँनिर चाहिँ ऊ गर्ने कुनै ऊ थिएन। अब त्यो दिनमा त्यो क्रुसमा मर्ने बेलामा यो पर्दाको कहानी के छ? जस्तै एउटा पर्दा पहिले के हुन्थ्यो, महापवित्र स्थानभित्र जानको लागि एउटा ठुलो मोटो पर्दा राखिन्थ्यो है त, पवित्र स्थानबाट महापवित्र स्थानमा जानलाई। त्यो महापवित्र स्थानमा जुन पाए त्यही पुजारी जान पाउँथेन, पुजारी हो तर पनि जान नपाउने। हेर्नुहोस् है, महापुजारी त्यो मध्ये पनि एकजना चुनिनुपर्ने महायाजक भन्थ्यो त्यसलाई, महापुजारी हो। ती महायाजक चाहिँ जान पाउँथे भित्र। अनि उनले गएर चाहिँ वर्षमा एकचोटि रगत उहरू गरेर रगत होइन, त्यहाँनिर रगतहरू लगाएर बगाएर अब भनौँ न अब बोकाको अथवा चाहिँ के को रगत हुन्छ तिनीहरू रगत लिएर गएर मान्छेको पापहरू गर्नलाई त्यहाँनिर उनले बलि चढाउने काम गर्थे। तर अब इजरायलको पाप पनि ढाकिन्थ्यो एक वर्षलाई। तर यो प्रोसेस अब प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो तब सकिदिनु भयो। त्यो मन्दिरको पर्दा माथिबाट लिएर तलसम्म च्यातिनेको कारण के थियो भन्दा परमेश्वरले त्यो पर्दा च्यातिदिनु भयो। अब यो पर्दाले तिमीलाई र मलाई छेक्ने छैन, किनभने येशूले आफ्नो रगत लिएर यहाँ मसँग आइसकेका छन्। अब तिमीहरू यो कुराबाट आजाद छौ, तिमी चाहिँ अब मेरो पापको लागि एउटा वर्षैपछि तिमी आउनु पर्दैन। बस येशूमाथि विश्वास गरेर यदि तिमीले आफ्नो पाप स्वीकार गरेर आफ्नो पाप पश्चाताप गरेर तिमी म त पाप गर्दिनँ, अब गलत काम गर्दिनँ भनेर पवित्रताको जीवनमा जिउन थाल्यो भने तिमी मेरो भयो भनेर परमेश्वरले त्यो मन्दिरको पर्दा जुन थियो तपाईँको र मेरो बिचमा, तपाईँको र परमेश्वरको बिचमा जुन पर्दा थियो, जुन त्यो भित्ता थियो, प्रभु येशू मसीहले त्यहाँनिर च्यातिदिनु भएको येशूको नाउँमा। आमेन हालेलुया। प्रभु येशू मसीहले तपाईँको र मेरो त्यो भित्तामा आउने त्यो पर्दालाई नाश गरिदिनु भयो, ताकि तपाईँ र म चाहिँ एउटा आशिषित जीवन, तपाईँ र म चाहिँ एउटा नसोचेको ब्लेस्ड लाइफ जिउन सकौँ भनेर। बुझ्नुभयो नि? त्यो कारणले त्यो पर्दा च्यातियो। तर यहाँनिर हामी धेरै कुरा के भेटाउँछौँ भन्दा प्रभु येशू मसीहले कोर्रा खानुभएको, उहाँले थुकाइ सहनुभयो, कुटाइ सहनुभयो, बेइज्जत सहनुभयो है। त्यो कुरामा पनि म आउँछु। तर तपाईँले बुझ्न पर्ने कुरा के छ भन्दा मेन कुरा, प्रभु येशू मसीह मरिसके पछाडि अब यस्तो छ, सुन्नुहोस् है, जब प्रभु येशू ख्रीष्ट मर्नुभयो नि, त्यो मर्ने बेलामा उहाँलाई जुन जुन पीडाहरू दिएको थियो त्यो पीडाहरू देख्दा त हामी त ब्याड फ्राइडे भन्ने ठाउँमा किन गुड फ्राइडे भनियो त भन्दा सुन्नुहोस्, अब प्रभु येशू ख्रीष्टलाई थुकिएको थियो, प्रभु येशू ख्रीष्टको दारी तान्ने काम भएको थियो, प्रभु येशू ख्रीष्टलाई पिट्ने काम भएको थियो, प्रभु येशू ख्रीष्टलाई बेइज्जत गर्ने काम चाहिँ त्यहाँनिर चाहिँ भएको थियो मेरो प्रियहरू। त्यो बेइज्जत, त्यो थुकाइ, त्यो दारीलाई चाहिँ लुछाइदिने है, त्यो कपाललाई लुछाइदिने काम चाहिँ किन भएको भन्दा उहाँको बेइज्जत गरे हो है। प्रभु येशू मसीहले त्यो बेइज्जत सहनुभयो, उहाँलाई नाङ्गै पनि बनाइदिएका थिए कपडाहरू गरिदिएर। उहाँलाई त बेइज्जत किन सहनु पर्यो भन्दा ताकि तपाईँ र म आज इज्जतको जीवन जिउन सकौँ भनेर। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ ऊ चाहिँ इज्जतको जीवन जिउनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ मूल्य चुकाउँदै हुनुहुन्थ्यो। नत्र सिधै प्रभु येशू ख्रीष्टलाई मारेर क्रुसमा टाङ्दै हुन्थ्यो त, सिधै क्रुसमा टाङ्दै हुन्थ्यो त। किन यो सहन जरुरी थियो भन्दा उहाँले चाहनुहुन्थ्यो कि उहाँमाथि भरोसा गर्ने सबैजनाले जीवन पाउन् भनेर। आमेन। अनि तपाईँले र मैले त्यो जीवन पाउन सकोस् भनेर नै प्रभु येशू ख्रीष्ट क्रुसमा गएर बलि हुनुभयो मेरो प्रिय, ताकि हामी आशिषित हुन सकौँ भनेर। त्यो कारणले उहाँले आफ्नो प्राण क्रुसमा दिनुभयो। त्योभन्दा अगाडि बेइज्जत सहनुभयो ताकि तपाईँहरूमा इज्जतको जीवन पाउन सकौँ। अनि प्रभु येशू ख्रीष्टलाई कोर्रा पनि हानिन्थ्यो, 39 कोर्रा त्यहाँनिर हानियो। त्यो कोर्रा हान्दा गर्दा नि लगभग 50 देखि 150 ग्राम मासु चाहिँ उकिने गर्थ्यो अरे। त्यो रोम सम्राटको त्यो कोर्राको त्यो डोरी चाहिँ त्यति हुन्थ्यो। त्यहाँ चाहिँ सिसा, फलाम है, अनि त्यसपछि तपाईँको यो ढुङ्गा, हड्डीहरू ओरेर बनाएको अरे त्यो कोर्रा। स्वाट्ट एकचोटि हान्दाखेरि 100 ग्राम मासु क्वाक्क उकाल्थ्यो अरे। भनेपछि 39 कोर्रा हान्दा 4 किलो मासु भयो। लगभग लगभग 4 किलो मासु प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो लागि यत्तिकै फालिदिनु भयो। त्यो चोट आफ्नो शरीरमा सहनुभयो। वाइ? किन? ताकि तपाईँ र म चाहिँ चङ्गाई हुन सकौँ। चोट उहाँले आफ्नो त्यो त पहिलो पत्र 2:24 भन्छ, उहाँको चोटद्वारा तिमी निको भयो। किन भन्दा उहाँको त्यो चोट, त्यो घाउद्वारा तपाईँ र म चाहिँ निको हुन सकौँ भनेर मात्रै प्रभु येशूले आफ्नो शरीरमा सहनु है। उहाँलाई त रहर लाएर ए लौ न, के गरेर त्यो कोर्रा खान कसैलाई रहर लाउँछ र भाइ? तर प्रभु येशू मसीहले सहनु तपाईँ र मेरो लागि कोर्रा चोट, ताकि तपाईँ र म उहाँको कोर्राको चोटद्वारा निको हुन सकौँ भनेर, स्वास्थ्य हुन सकौँ भनेर, लामो आयु जिउन सकौँ भनेर। आमेन। त्यो कारणले उहाँले हामीलाई कोर्रा सहनुभयो, कोर्राको चोट खानुभयो। उहाँको टाउकोमा चाहिँ काँडे मुकुट पनि लगाइदिएका थिए है, ताकि तपाईँको र मेरो टाउको कहिले पनि बोझले भारी नहोस्, हलुङ्गो होस्, एनी टाइम हामी टेन्सन फ्री जिउन सकौँ भनेर। तपाईँले भन्नुहुन्छ आज डिप्रेसन छ, टाउको दुख्छ, माइग्रेन हुन्छ, यो हुन्छ, त्यो हुन्छ, एङ्जाइटी छ, तर म तपाईँलाई भन्छु केही पनि छैन, प्रभु येशू हुनुहुन्छ। रियल भन्नुपर्दा प्रभु येशू मसीहले तपाईँको लागि सहनुभएको कुरा हो त्यो। तपाईँले त्यो कुरा लिने हो, आज लिने हो। आमेन। त्यो कुरा केवल प्रभु येशूले मात्रै तपाईँलाई दिन सक्नुहुन्छ। त्यो कारणले त्यो कुरा दिनको लागि नै प्रभु येशू मसीह संसारमा आउनुभयो तपाईँको र मेरो लागि। कोर्राको चोट खानुभयो, काँडे मुकुट सहनुभयो ताकि हामी फ्री हुन सकौँ बोझ बिना। अनि क्रुसमा लगेर टाँगेर प्रभु येशूलाई मारिदिए तपाईँको र मेरो पाप त एक एक रगतद्वारा क्षमा हुन सकोस् भनेर। हो, आज हामी रिस गर्छौँ, पाप गर्छौँ, विभिन्न किसिमका पापहरू गर्छौँ, त्यो पाप हाम्रो क्षमा हुन सकोस् भनेर पनि हो। अनि अर्को कुरा, मर्नुभयो तपाईँ र म जीवन पाउन सकौँ भनेर। आमेन। अनि यस्तो मूल्य चुकाइसके पछाडि तपाईँ र म आशिषित नहोला त? तपाईँ र मेरो जीवनमा चङ्गाई नआउला त? तपाईँको र मेरो जीवनमा छुटकारा नआउला त? तपाईँको र मेरो जीवनमा इज्जत नआउला र? तपाईँको र मेरो जीवन आशिषित नहोला र? तपाईँको र मेरो जीवन हाई लेभलमा नजाला र? तर हामीले यही कुरा मिस गरिदिन्छौँ कतिपटक, मिस बुझ्नुभएको छ नि। क्रुसमा प्रभु येशू ख्रीष्ट मर्नुभएको छ तपाईँलाई जीवन दिनलाई हो। आमेन। त्यो कारणले आजदेखि तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँको लाइफ सेम रहने छैन येशू मसीहको सामर्थ्य नाममा। आज यो गुड फ्राइडे पछि तपाईँको लाइफ नेक्स्ट लेभलमा जानेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ नै आजदेखि बदलिन थाल्नेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछ। तपाईँलाई थाहा छ हाम्रो चर्चमा अब हामीले मिटिङ सुरु गरिसकेका छौँ।
लगभग हाम्रो मङ्गलबार र शनिबार 2 दिन हाम्रो मिटिङ अब हुने गर्छ। तपाईँ चाहिँ आउन सक्नुहुन्छ, त्यो मिटिङमा जोइन हुन सक्नुहुन्छ, प्रभुको राज्य अगाडि बढाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन, फोन गरेर आउन सक्नुहुन्छ। अनि चैत 24 गते जुन यो क्रुसेड हुँदैछ, अब नजिक छ, धेरै छैन, यो क्रुसेडमा पनि तपाईँ आउने इच्छा छ भने फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। पोखरा पुरानो एयरपोर्ट डेम साइडमा हुन गइरहेको छ है। अनि अर्को कुरा, तपाईँ यदि प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, आफ्नो दशंश, आफ्नो बिउ भेटी पठाउन चाहनुहुन्छ यो चर्चमा, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ प्रभुको राज्य अगाडि बढाउनको लागि हो भने तपाईँ हृदय खोल्न सक्नुहुन्छ, परमेश्वरलाई दिन सक्नुहुन्छ। हामी प्रार्थनामा जानेछौँ, आँखा बन्द गर्नु। सर्वशक्तिमान परमेश्वरमा प्रार्थना गर्छु। जजना मलाई हेर्दै हुनुहुन्छ, right now in the name of Jesus प्रार्थना गर्छु। हरेक शैतानका खेलहरू डढिजानेमा आज्ञा गर्छु। रे हाँदा लाब्रा गो जो रो दो लो ब्रो या न मगा जा रा ठा न बा खे ठे ली हा ला हस थो नो बो। म प्रार्थना गर्छु हरेक गोडा दुख्ने समस्या, पेट दुख्ने समस्या, ढाड दुख्ने समस्याहरू जाउन् प्रभु येशू मसीहको सामर्थ्य नाममा। हरेक टाउको दुख्ने समस्या जाउन् प्रभु येशू मसीहको सामर्थ्य नाममा। ओ माइग्रेनको बिमारी जाओ, ओ टाउको दुख्ने बिमारी जाओ येशूको नाउँमा। ओ रेबा ला रा गा जा टन्सिलको बिमारी जाओ येशूको नाममा। रेबा खान्दो छातीको बिमारी जाओ, मुटुको बिमारी जाओ, किडनीको बिमारी जाओ, जाओ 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 जाओ। हरेक एचआइभीको बिमारीहरू भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, जाओ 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 जाओ, फायर जाओ, फायर जाओ, फायर येशू मसीहको नाममा, येशू मसीहको नाममा। हर किडनीको बिमारी निस्कियो येशूको नाममा, पत्थरी निस्कियो येशूको नाममा, एपेन्डिक्सको बिमारी निस्कियो येशूको नाममा, ओ पिनासको बिमारी निस्कियो येशूको नाममा, पाइल्स बिमारी निस्कियो येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, किडनीको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। राका राका ना रा बा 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 बा, स्किन एलर्जी जाओ, स्किन इन्फेक्सनहरू जाओ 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 जाओ, दाँत दुख्ने बिमारी जाओ येशूको नाममा, घाँटी दुख्ने बिमारी जाओ येशूको नाममा, कपाल झर्ने समस्या जाओ येशूको नाममा, जाओ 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 जाओ, अन्धापन जाओ फायर, बहिरापन जाओ फायर, गुङ्गोपनको आत्मा जाओ fire fire fire, depression fire, anxiety fire, जाओ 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 जाओ, सपना नराम्रो देख्ने जाओ येशूको नाममा, निन्द्रा नलाग्ने जाओ येशूको नाममा, पागलपनको आत्मा भाग येशूको नाममा, ओ जाओ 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 जाओ, मन्दबुद्धि जाओ, भाग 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 येशूको नाममा। ओ काम्ने डल्ले छारे बिमारी, मिर्गे बिमारी फायरको साथ निस्के, फायर। निमोनिया जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, एपेन्डिक्स जाओ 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 जाओ, टाइफोइडको बिमारी जाओ येशूको नाममा, जाओ येशूको नाममा। सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल जाओ येशूको नाममा। गुप्त अङ्गको बिमारी जाओ, ओ बाँझपन खत्तम भइजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भ खुलिजा, गर्भ खुलिजा, ओ येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु, गर्भ खुलिजा, बाँझपन खत्तम भइजा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गुप्त अङ्गमा बिमारी जाओ, महिनामारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने आउट यीशु मसीहको नाममा। रेडाला ब्रान्डा खान्डोरियाला हस्ते। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति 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 शान्ति, बुढाबुढीमा शान्ति, परिवारमा शान्ति, मेलमिलापको आत्मा शान्ति, मेलमिलापको आत्मा शान्ति। देश विदेश जाने बाटो खोलियोस्, देश विदेश जाने बाटो खोलियोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf country खोलिजा यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, जापान कोरियाको लागि द्वारहरू खुलोस्, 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 खुलोस् आज। ओ कार्डहरू बनेको छैन, पिआर ग्रिन कार्डहरू बनिरहेको छैन, मेरो परमेश्वर बनोस् आज प्रभु येशू मसीहको सामर्थ्य नाममा। बनिजा, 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 बनिजा। हर रुकावटहरू रद्द गर्छ येशू मसीहको नाममा, आउट यीशुको नाउँमा। बनिसकेकोमा घोषणा गर्छु मेरो परमेश्वर, गभर्मेन्ट जबले ब्लेस भइजाउन्, जब छैन जब मिलोस्, प्रमोसन भएर स्यालेरीहरू बढोस् यीशुको नाउँमा। व्यापार व्यवसाय चलेको छैन चलोस् यीशुको नाममा, व्यापारहरू चलोस्, व्यवसायहरू चलोस् आज, व्यापार व्यवसाय चलोस्। बुढाबुढीमा परिवारमा प्रभु शान्तिको महल भएर आनन्दताले चलाउन्, झुटो केसहरू खतम भइजा आज येशू मसीहको नाममा म प्रार्थना गर्छु। जति पनि ऋणमा हुनुहुन्छ आजाद गर्नुहोस् मेरो परमेश्वर, ऋणबाट आजाद भइजाउन् येशूको नाममा। हर त्यो फाइनेन्सिङ प्रब्लम जसले विश्वासीलाई अल्झाइरहेको छ, त्यो फाइनेन्सिङ प्रब्लम प्रभु येशू मसीहको नाममा नाश भइजाने आज्ञा गर्छु म। ओ लेखिएको छ प्रभु, तपाईँलेबाट धन सम्पत्ति आउँछ, तपाईँको आशिषले आउँछ। हितोपदेश 10:22 भन्छ आओस् आजै द्वारहरू खुलोस् येशूको नाउँमा, येशूको नाउँमा। प्रभु छुनुहोस् तपाईँको आत्माले। गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, हरेक त्यो नसाका आत्माहरू जा जा रक्सी खाने फक फायरको साथ निस्किए येशूको नाउँमा, येशूको नाउँमा। घर जग्गा जमिन गाडी जे पनि लिन खोज्दै हुनुहुन्छ आशिषित गर्छु प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो प्रभु। द्वारहरू खोल्नुहोस्, स्वर्गीय बुद्धिले भरिनु उहाँका छोराछोरीहरू, पढाइमा ज्ञान बुद्धि, ओ किनभने बुद्धि माग्नेलाई झिझो नमानिकन ओ बुद्धि दिनेलाई झिझो नमानिकन माग्ने हो भने दिनुहुन्छ तपाईँ येशूको नाममा। दिनुहोस् प्रभु बुद्धि माग्नेलाई। येशूको नाउँमा याकुबको 5 अनुसार बुद्धि माग्नेलाई झिझो नमानिकन बुद्धि दिनुहुन्छ, दिइसक्नु भएको छ। आज हामी रिलिज गर्छौँ बुद्धिलाई, स्वर्गीय बुद्धिलाई येशूको नाममा। हर बिमारी नाश भएर तपाईँकै कोर्राको चोटले निको भएर गवाही प्रकट भएको म डिक्लेयर गर्छु पिता। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँले सहायता गर्नुभयो, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। माग्दछु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाममा, आमेन, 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 आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। केही विषय छ भने भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने पनि तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि यही नम्बर हाम्रो इसियामा पनि छ। तपाईँ यदि इसियामा डाइरेक्ट प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, नत्र तपाईँ फोनमा सम्पर्क गरेर पनि प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहोस् सबैजनालाई। अनि पोखरामा कहाँ छ मण्डली थाहा छैन भने मैले भनिहालेँ, फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि one second happy Good Friday है। यो गुड फ्राइडेदेखि तपाईँको जीवन आजदेखि सेम छैन, जीवन बदलिसकेको छ। हालेलुया।